दर्शकबिन नमस्ते, म खुलवा रेउले। यतिखेर म भन्कार कुबिन्ने नगरपालिका 8 आगलनेटा भन्ने ठाउँमा आएको छु। यहाँ एकजना पुण्य कँवर हरायो भन्ने खबर हामीलाई प्राप्त भइसकेपछि यो ठाउँमा आएका हौँ र उहाँ यहाँबाट कसरी हराउनुभयो र के कारणले हराउनुभयो, वास्तविक केही घरमा झगडा पनि हुनसक्छ, झगडा भयो या भएन के हो, यो वास्तविक कुरा बुझ्नको लागि उहाँका श्रीमान अम्रेट कवरसँग कुराकानी गर्छु। हजुर नमस्कार।
हजुर नमस्कार।
हामी परिचयबाटै सुरु गर्छौँ, आफ्नो नाम बताइदिनुहोस् त।
मेरो अम्रेट कवर हो।
हजुर,
अनि चाहिँ मेरी श्रीमती हराउने बेला म घरमा थिएन, यहाँ झै झगडा केही पनि होइन। अनि चाहिँ म बिहान 9:30 बजे गएको हो डुङ्गा चलाउन, घाँस गएको, आएर दिउँसो 12 बजे यहाँ गयो भाग्यो भन्ने कसैले बच्चाले देखेछ, सानो कुम्लो बोकेर यता सालगाडीको।
उसो भए तपाईँको घरमा झैझगडा केही पनि भएको थिएन, केही कट्याङ कुटुङ केही पनि भएको थिएन।
होइन सर, हाम्रो त्यस्तो झै झगडा केही पनि थिएन। हामीले 3 दिन भइसकेको थियो जिउलाबाट गाई ल्याएको। अनि चाहिँ शनिबारको दिनमा 12 बजे हिँडेछ।
उहाँको अहिले उमेर कति भएको छ?
41 वर्षको।
41 वर्षको भइसक्नुभयो।
हजुर
तपाईँ डुङ्गा चलाउन बिहानै गइहाल्नुभयो।
हजुर
तपाईँले यो हाम्रो कुबिन्ने तालमा डुङ्गा चलाउने गर्नुहुन्छ।
हजुर हजुर। कुपिन्ने तालमा म डुङ्गा चलाउने गर्छु। म बिहान 9:30 बजे गइसकेको हो।
अनि तपाईँलाई कसले जानकारी दियो तपाईँको स्वास्नी यहाँबाट घरमा हुनुहुन्न भनेर? कि तपाईँ एकैचोटि साँझ आएको बेला थाहा पाउनुभयो?
म चाहिँ साँझ 6 बजे आउने बेला यहाँ कोही नभेटाएर, छोरो पनि भेटाएन र मालाई पनि नभेटाएर खोत्तलासीमा गर्ने बेला त्यो नातिनीले भनेको हो, यतातिर गइदिन भई भनेर।
ए, तपाईँको नातिनीले बताउनु भयो के कुम्लो बोकेर जानुभएको थियो अरे?
हजुर हजुर, सानो सानो कुम्लो बोकेर चुङ्गीमा कुम्लो बोकेर गइन् भन्ने कुरो भयो।
तपाईँको नातिनीले बताउनु भयो।
हजुर।
अनि त्यसपछाडि तपाईँ आफन्तको घरमा कतै खोज तलास फोन फान केही गर्नुभएको छ कि छैन?
अन्त जहाँसुकै खोजिएको कहीँ पत्ता लागेको छैन। फोन पनि भयो, आफन्त घर पनि खोजियो, माइती घर पनि खोजियो, माइती इष्ट सब लागेर खोजियो, कहीँ पत्ता लागेको छैन।
कहीँ पनि पत्ता लगाउन सक्नु भएको छैन।
कहीँ पनि पत्ता नलागेर त छैन।
अहिले यो भिडियो हामीले बनाइरहेका छौँ र आम दर्शकहरूले देश विदेश स्वदेश गाउँबाट जहाँबाट पनि हेरिरहनु भएको छ र उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको स्वास्नीलाई देखेपछि?
हामीले केही पनि के भन्ने, अब यो घर लिल्ली बिल्ली भयो, छोराले पढ्दैन, अनि चाहिँ जहाँ भेटिए पनि हामीलाई खबर गर्ने भन्ने कुरो छ, अनि तुरुन्तै घर ल्याए पुर्याइदिने भन्ने कुरो छ।
तपाईँको सम्पर्कको लागि तपाईँको नम्बर दिनुहोस् न।
मेरो नम्बर त कण्ठ छैन, कहाँ
होइन, तपाईँले यो मिडियामा कण्ठ छैन?
कण्ठ छैन, कण्ठ छैन।
कण्ठ छैन। आम दर्शकहरूलाई हामीले भिडियोको स्क्रिनमा उहाँको फोटो राख्नेछौँ। उहाँलाई जहाँ र जुन ठाउँमा देखे पनि खबर गरिदिनु होला भन्न चाहनुहुन्छ।
हजुर, जहाँ देखे पनि यहाँ मसँगै खबर गरिदिनु होला भनेर अनुरोध गर्छु म। यो चाहिँ हाम्रो छोरा पढ्दै पढ्दैन, त्यो आमा कहाँ गइन्, मलाई पढाउनको लागि भागिन् भनेर भन्दैछ। अब यसको पढाइ अरे अनि श्री सम्पत्ति लिल्ली बिल्ली भइसक्यो, तर कहाँ छ त्यसलाई खोजेर कहाँ छ भनेर खबर गरिदिनु होला भनेर भन्छु।
यिनी बाबु कति वर्षका भए?
12 वर्षको भएछ, 4मा पढ्छ।
कतिमा पढ्छन्? 4मा पढ्छन्।
हजुर, कुपिन्ने आगरनेटामा।
कहाँ पढ्छन्? स्कुल कति टाढा छ? आगलनेटामा स्कुल कतिसम्म छ?
हजुर, 6सम्म छ।
6सम्म पढिरहेका छन्। अहिले स्कुल गएका छन् छैन?
अहिले स्कुल कहाँ आज आमा उता गएबाट गनै गएको छैन, यही छ।
के भन्छन्? म स्कुल जाँदिनँ अथवा आमा मेरो आमा हुनुहुन्न, मेरो आमालाई ल्याइदिनु पर्यो भनेर भन्छन्, के भन्छन्?
अनि चाहिँ आमा म नआउन्जेलमा पढ्दिनँ, आमा नआउने कसरी पढ्ने, म जाँदै जाँदैन भनेर भन्दैछ।
त्यही भनेर रुने त गरेका छैनन्।
रुने राति उठेर रुन्छ, अनि खानासाना भात सात बाउसरले खाए खाने, नत्र खाँदै खाँदैन। अघि पछि एक्लै खाने मान्छेले आजभोलि झ्याउरो भइसक्यो, खाँदैन।
बाबु, आमा हराउनु भयो नि, किन? कि बुवाले हामीलाई ढाँटिरहनु भएको छ, झगडा गर्नुभएको थियो, थाहा पाउँछौ? थाहा पाएनौ? झगडा गर्नु भएन उसो भए। अनि तिमी स्कुल गएको थियौ कि कहाँ थियौ त्यो दिनमा? घरमा थिएनौ?
शनिबार परेको थियो।
शनिबार।
शनिबार परेको थियो। अनि शनिबारको दिन अनि तिमी कहाँ गएको थियौ? कहाँ कतातिर गएको थियौ?
माथि गाउँतिर।
गाउँतिर। अनि गाउँबाट आउँदाखेरि मम्मीलाई देखेनौ? मम्मीलाई नदेखिसकेपछि मम्मी कहाँ जानुभएको होला भनेर सोच बनायो होइन? उसो भए मम्मी हराएको दिनदेखि पढ्न गएका छैनौ? गएका छैनौ। अनि पढ्न त जानु पर्यो त, मम्मी भेटिनुहुन्छ, कहाँ हुनुहुन्छ पक्कै पनि भेटिनुहुन्छ। पढ्न जानु पर्यो त, पढ्न नछोड्ने है, पढ्नुपर्छ, धेरै पढ्नुपर्छ, नपढेपछि त हुँदैन। मम्मी आउनुहुन्छ, कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, यो भिडियो हेर्नुभएको छ, आउनुहुन्छ, पक्कै पनि आउनुहुन्छ।
अनि यो भिडियो हेरेर जतिजना दर्शकहरू हुनुहुन्छ उहाँलाई के भन्छौ, के भन्न सक्छौ, के भन्छौ? मम्मीलाई कतै देखेपछि हामीलाई खबर गरिदिनु होला भनेर भन्छौ?
हस्।
केही खबर गरिदिनु होला कतै देखेपछि भनेर भन्छौ नि?
हस्।
अनि मम्मीलाई भन न एकचोटि, के भन्छौ मम्मीलाई? जहाँ हुनुहुन्छ, जुन ठाउँ हुनुहुन्छ आउनुहोस् भनेर भन्छौ, के भन्छौ ल भन त।
मम्मी कुन ठाउँ हुनुहुन्छ, छिटै घर आउनुहोस्, मलाई पढ्न मन लागेको छैन।
छैन।
तपाईँलाई सम्झेर म राति रुने गर्छु।
दर्शकबिन, हामीले 12 वर्षीय जुन अम्रेट कवरको स्वास्नी पुनि कवर 39 वर्षीय हुनुहुन्छ, उहाँको विषयमा उहाँका श्रीमानसँग कुराकानी गऱ्यौँ। यस्तै गरेर उहाँका एउटा छोरा दिलबहादुर कवर जो कि नाबालक। दर्शकबिन, तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट र जुन ठाउँबाट हेर्नुभएको छ, यदि पुनि कवरलाई कतै फेला पारिदिनु भयो भने खबर गरिदिनु होला भन्न चाहन्छौँ। र म तपाईँहरूलाई मिडियाकै सम्पर्क नम्बर दिन्छु, किनभने उहाँले आफ्नो नम्बर कण्ठ गरेको छैन भनेर भन्नुहुन्छ। यदि कोही कसैले फेला पारेमा 9769268380मा सम्पर्क गर्नुहोला। मैले फेरि पनि भने 9769268380मा खबर गरिदिनु होला भन्दै म अब तपाईँहरूबाट बिदा हुन्छु। नमस्कार।